पुरानो करारमा एउटा छ, नयाँ करारमा एउटा छ, त्यहाँ व्याख्या गरिएको छ। तर बाइबलै परमेश्वर होइन। फेरि हामी प्रष्ट यो भनिरहेका छौँ। अनि मैले के भनेको थिएँ भन्दाखेरि येशू मसीह म नै हुँ। म फेरि पनि भन्छु, हाँपका साथ भन्छु कि म येशू मसीह हुँ।
हजुर, परमेश्वर भनेको बाइबल होइन। बाइबलमा चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर बताएको छ, लेखिएको छ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ। परमेश्वरको शब्दहरू चाहिँ बाइबलमा लेखिएको छ। तपाईँले यूहन्ना 4:24 पद पढ्नुभयो भने परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुरा लेखिएको भेटाउनुहुनेछ। तपाईँले हिब्रू 1 अध्यायको 1 पद अनि 2 पद पढ्नुभयो भने त्यहाँ चाहिँ अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो भन्ने कुरा लेखिएको भेटाउनुहुन्छ। हिब्रू 1:1 पद अनि 2 पदमा पढ्नेछु। यहाँ चाहिँ यसरी लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। आखिरी दिनमा पुत्रद्वारा अथवा येशू मसीहद्वारा हामीसँग बोल्नुभएको छ भन्ने कुरा 2 पदले बताएको छ। प्राचीन समय बाइबलमा चाहिँ दुईटा करार छ, एउटा पुरानो करार अनि एउटा नयाँ करार। पुरानो करारको समयमा चाहिँ परमेश्वर अगमवक्ताद्वारा मानिसहरूसँग बोल्नुहुन्थ्यो। अनि परमेश्वर चाहिँ आत्मा हुनुभएको कारणले गर्दाखेरि परमेश्वरलाई चाहिँ कसैले देख्न सक्दैन थियो। अनि उहाँ परमेश्वरको चाहिँ एउटा वचन आएको हुन्थ्यो, बोली आएको हुन्थ्यो। अनि त्यो बोली चाहिँ परमेश्वरको हो भनेर अगमवक्ताहरूले ठान्थे। अनि अगमवक्ताहरूले चाहिँ मानिसहरूलाई यसो गर त्यसो गर भन्ने कुराहरू सिकाउँदथे। अनि हिब्रू 1:1 भनेको छ, प्राचीन कालमा अथवा पुरानो करारमा चाहिँ हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो भन्ने कुरा हिब्रूको पुस्तकमा लेखिएको छ। अनि आखिरी दिनमा चाहिँ पुत्रद्वारा येशू मसीहद्वारा चाहिँ हामीहरूसँग बोल्नुभएको छ भन्ने कुरा हिब्रू 1 अध्यायको 2 पदले यसरी बताएको छ। तपाईँले यूहन्ना 1 अध्यायको 1 पद पढ्नुभयो भने आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो भन्ने कुरा लेखिएको तपाईँले भेटाउनुहुनेछ। परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो। अगमवक्ताहरूसँग, मोसाहरूसँग, नुहाहरूसँग, अब्राहमसँग, याकुबसँग, इसहाकसँग परमेश्वर बोल्नुभयो। एउटा आवाज आउँथ्यो उहाँहरूमा, सपनाद्वारा उहाँ बोल्नुहुन्थ्यो अथवा आवाजद्वारा उहाँ बोल्नुहुन्थ्यो। विभिन्न किसिमले भनेको छ यहाँ हिब्रू 1 अध्यायको 1 पदमा, होइन? अनि परमेश्वर चाहिँ अगमवक्ताद्वारा बोल्नुहुन्थ्यो। अनि परमेश्वरले बोल्नुभएका कुराहरू पुरानो करारमा चाहिँ लेखिएको छ। पुरानो करारमा चाहिँ परमेश्वरले बोल्नुभएको कुराहरू सबै लेखिएको छ। अनि बाइबलमा चाहिँ परमेश्वरको बारेमा लेखिएको कुरा चाहिँ बाइबलले मात्रै बताएको छ। अरू कुनै शास्त्रले परमेश्वरको बारेमा बताएको छैन। बाइबलले चाहिँ परमेश्वरको बारेमा बताएको छ। अनि पुरानो समयमा चाहिँ पिता पुर्खाहरूसँग अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो भन्ने कुरा हिब्रू 1 अध्यायको 1 पदले त्यसरी बताएको छ। अनि नयाँ करारमा चाहिँ येशूले बोल्नुभएका कुराहरू लेखिएका छन्। तपाईँले मत्तीको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पढ्नुहोस्, त्यहाँ चाहिँ येशूले यसरी भन्नुभयो, त्यसरी भन्नुभयो, यस्तो काम गर्नुभयो भन्ने कुराहरू लेखिएको भेटाउनुहुनेछ। अनि पुरानो करार परमेश्वरले बोल्नुभएको थियो भने नयाँ करार चाहिँ येशू मसीहले बोल्नुभएको हो। अनि येशू मसीहले एउटा भविष्यवाणी पनि गर्नुभयो। भविष्यवाणी चाहिँ तपाईँले मत्ती 24 अध्यायमा पढ्नुभयो भने येशूले गर्नुभएका भविष्यवाणीहरू त्यहाँ चाहिँ तपाईँले भेट्नुहुनेछ। त्यहाँ चाहिँ मत्ती 24:4 पद अनि 5 पद पढ्नुभयो भने त्यहाँ चाहिँ यसरी लेखिएको छ, मत्ती 24:4 पदमा येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपराओस्, किनभने मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै अथवा म चाहिँ मसीह हुँ भन्दै, मसीह हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन् भन्ने कुरा लेखिएको छ। यहाँ चाहिँ प्रभु येशूले भविष्यवाणी गर्नुभयो, धेरैजना मेरो नाममा म येशू मसीह हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्, तिमीहरू चाहिँ भ्रममा नपर भनेर बताइएको छ। भ्रम भनेको के हो? भ्रम भनेको चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँले चारवटा बाटो भेट्नुभएको छ। चौबाटो त भेट्नुभएको होला। चौबाटोमा पुगेपछि चाहिँ यता जाने कि उता जाने भन्ने हुन्छ, त्यो चाहिँ भ्रममा परेको हो। अनि संसारमा चाहिँ म येशू मसीह हुँ भन्ने धेरै आएका छन्। अनि उहाँले पनि भन्नुभएको छ म चाहिँ येशू मसीह हुँ भनेर भन्नुभएको छ, तर उहाँ चाहिँ येशू मसीह होइन। येशूले पहिले नै भविष्यवाणी गर्नुभएको छ, भ्रममा पार्नको निम्ति चाहिँ म येशू मसीह हुँ भन्दै आउनेछन् भन्ने पहिले नै प्रभु येशूले चाहिँ भविष्यवाणी गर्नुभएको छ। यो चाहिँ बहकाउनको निम्ति, परमेश्वरको राज्यमा पुग्नदेखि बहकाउनको निम्ति चाहिँ यसरी चाहिँ उनीहरूले बोल्दै आएका हुन्। यहाँ चाहिँ 5 पदमा भनेको छ, किनभने मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन् भनेर भनिएको छ। अनि धेरैलाई बहकाइरहेका छन्। अब चाइनामा पनि म येशू हुँ भन्ने निस्किएको छ, कोरियामा पनि म येशू हुँ भन्ने निस्किएको छ, इन्डियामा पनि म येशू हुँ भन्ने निस्किएको छ, र नेपालमा पनि उहाँले भन्दै हुनुहुन्छ म येशू हुँ, म चाहिँ येशू मसीह हुँ भनेर भन्दै हुनुहुन्छ। यो उहाँ चाहिँ येशू मसीह होइन, उहाँ चाहिँ तपाईँ र हामी जस्तै मानिस हो। अनि उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि भ्रममा पार्दै हुनुहुन्छ, सबैलाई चाहिँ भ्रममा पार्दै हुनुहुन्छ। जुन मानिस चाहिँ उहाँको पछि हिँड्छ उहाँहरू चाहिँ भ्रममा परिरहनु भएको छ। किन भन्दाखेरि येशूले भन्नुभएका कुरा चाहिँ नयाँ करार बाइबलमा लेखिएको छ, अनि पुरानो करारमा चाहिँ परमेश्वरले भन्नुभएका कुराहरू लेखिएको छ। अनि उहाँले चाहिँ जुन म येशू मसीह हुँ भनेर भन्दै हुनुहुन्छ, यो चाहिँ के गरेको हो भन्दाखेरि भ्रममा पारेको हो, मानिसहरूलाई चाहिँ भ्रममा पारेको हो। यो चाहिँ येशूले भन्नुभएको भविष्यवाणी पुरा भएको हो।